दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी। उहाँसँग संवाद गर्दैछौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशन, पहिलो महाधिवेशन चितवनमा 7 गतेदेखि 9 गतेसम्म हुँदैछ। भोलिबाट सुरु हुँदैछ। भोलि बालेन शाहले सम्बोधन गर्ने तयारी पनि छ र पार्टी सभापति रवि लामिछानेले पनि सम्बोधन गर्ने तयारी छ। त्यहाँ झन्डै 1000 भन्दा धेरै नेपाल प्रहरीहरूले सुरक्षा दिने तयारी पनि भइरहेको छ भन्ने कुराहरू बाहिर आइरहेका छन् भने त्योभन्दा अर्को कुरा चाहिँ नेपाली सेना र सशस्त्र प्रहरी बलले पनि त्यहाँ सुरक्षा दिनका निम्ति तयारी अवस्थामा राखिएको भन्ने कुराहरू बाहिर आएका छन्। के महाधिवेशनमा ठुलो भिडेन्त हुन सक्ला र महाधिवेशनभित्र थ्रेट बढ्न सक्ला र राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा त्यस्तो गतिविधि होला र भन्ने प्रश्नहरू पनि उब्जिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन पुगिसकेका छन् र बालेन शाह भने भोलि जाने तयारी गरेको भन्ने कुराहरू पनि बाहिर आएका छन् र अन्य मन्त्रीहरू पनि भोलि नै जाने तयारी गरिएको छ। र वाम एकताको विषयमा पनि आज हामी संवाद गर्नेछौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद निरजजी।
चितवनमा झन्डै 1000 भन्दा धेरै प्रहरीहरू खटाइएको छ। भोलिबाट महाधिवेशन तीव्र तयारीमा अगाडि बढिरहेको छ। यो 1000 प्रहरीभन्दा पनि नेपाली सेना र सशस्त्र प्रहरी बललाई चाहिँ पछाडि स्ट्यान्ड बाई राखिएको भन्ने कुराहरू बाहिर आएका छन्। के त्यस्तो थ्रेट बढेको हुन सक्ला र कि कसरी हेर्नु भएको छ हजुरले?
थ्रेट भन्ने कुरा नि तपाईँको हामीले सामान्य कुराकानीको भाषामा पनि बोल्ने गर्छौँ कि थ्रेट भन्ने कुरो घन्टी बजाएर आउँदैन, सूचना दिएर आउँदैन, हैन?
आउँदैन, आउँदैन।
सङ्केत त देखिन्छ, सङ्केत देखिन्छ, तर त्यो सङ्केत कस्तो छ त्यो सुरक्षाकर्मीले मिहिन ढङ्गबाट माइक्रो लेभलबाट त्यसलाई विश्लेषण गरिरहेको हुन्छ।
सङ्केत चाहिँ देखिन्छ,
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन हो। उत्साह छ कार्यकर्ताहरूमा, पदाधिकारीहरूमा पनि उत्साह छ। करिब करिब 2/3 बहुमत भर्खरै प्राप्त गरेको धेरै पनि भएको छैन हो।
हो,
चितवन यसै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एक किसिमको गढ क्षेत्र, प्रभुत्व क्षेत्र हो।
गढ क्षेत्र, क्षेत्र हो,
मतदाता सबै करिब करिब उहाँहरूकै छन्, हैन?
हो,
यो अवस्थामा तपाईँको कुनै अर्को पक्षबाट कुनै पनि हुन सक्छ, जुनैसुकै हुन सक्छ, यही भनेर हामी नभनौँ, कुनै पनि पक्षबाट, किनभने के अरे कुनै पनि पक्षबाट सम्मेलनलाई बिथोल्ने अरू केही होइन, साङ्केतिक विरोध पनि काफी हुन्छ नि, साङ्केतिक विरोध पनि काफी हुन्छ।
जुनैसुकै पक्षबाट,
तर मैले त्यसको पनि गुन्जाइस देख्दैन। नदेखे तापनि जहिले पनि उच्च सेक्युरिटी अलर्ट चाहिँ नि मा सुरक्षाकर्मी चाहिँ हुनुपर्छ र यो पटक पनि हुन्छ। हेर्नुहोस् है, मैले पनि एमाले के अरे नेकपा माओवादीको त्यो बेलाको उच्च स्तरीय बैठक, विस्तारित बैठक पालुङटारमा भएको थियो, गोर्खाको पालुङटारमा, एसएसपी थिएँ म।
ओहो हो,
त्यो बेला त उहाँहरूलाई चाहिँ के को थ्रेट थियो र?
ओहो, थिएन,
थिएन नि, पुरै पुरै उहाँहरूकै एक किसिमको कब्जै थियो नि, होइन?
कब्जै थियो, ओहो,
विभिन्न भातृ सङ्गठनको नाममा जहाँ तहीँ उहाँहरूकै नाम थियो,
नाममा। त्यति बेला त जनमुक्ति सेना पनि थियो होला त्यति बेला सायद थियो।
थियो नि, किन नहुनु है।
अनि ओहो,
विस्तारित बैठक यस्तो तयारीका साथ भएको थियो पालुङटारमा। 2 रात म त्यहाँको कमान्ड सम्हालेर बसेका थिएँ, एसएसपी। थ्रेट केही पनि थिएन। हामीले सूचना सङ्कलन पनि गरिरहेको थियौँ, त्यसलाई प्रोसेस पनि गरिरहेको थियौँ है, त्यस्तो केही पनि थिएन। तर पनि के गर्नुहुन्छ, कुनै पनि बेला केही पनि हुनसक्छ, हुनसक्छ।
जे पनि हुनसक्छ। ओ,
यो त झन् अब प्रधानमन्त्री समेत सरिक हुने कार्यक्रम हो।
कार्यक्रम हो,
प्रधानमन्त्री जाने भन्ने बित्तिकै सुरक्षा व्यवस्था नर्मल हुँदैन, त्यहाँ अर्कै हुन्छ।
हुँदैन।
जस्तो हिजोका दिनमा चितवनमै भयो होइन, हाम्रो केपी शर्मा ओलीज्यू जानुभएको थियो, कुनै सम्मेलन काङ्ग्रेसको कतै भयो होला, भएको छ नि।
हो, चितवनकै हो, भएको छ,
पूर्व प्राइम मिनिस्टरको रूपले पार्टी सभापतिहरू एटेन्ड गर्दा को सुरक्षा व्यवस्था र बहालमा भएको प्रधानमन्त्रीले एटेन्ड गर्दाखेरिको सुरक्षा व्यवस्था फरक हुन्छ। त्यसमा मैले भन्नै पर्दैन, सबैले बुझ्ने कुरा हो यो। अब त्यहाँ पनि अब अहिले माहौल एकदम तातेको छ, होइन?
तातेको छ, हो,
भित्र पनि उहाँहरूको बिचमा अहिले पनि तपाईँले हेर्नुभयो भने, टेलिभिजन टक सो हेर्नुभयो भने विभिन्न पात्रहरू
राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै एक किसिमको बोल्न थालिसकेको अवस्था छन्,
सांसदहरूले नै अहिलेको सरकारको होइन एक किसिमले के भन्ने त्यसलाई तपाईँको काम गर्ने शैली होइन, शैलीलाई लिएर कता कता त बुझिन्छ नि।
विरोध जनाएको जस्तो।
त्यहाँ त अब टक सो नै तपाईँले अहिले नै रेकर्ड हेर्नुभयो भने अहिले पनि छ नि, सुरक्षितै छ। उहाँहरूमा त्यो फ्लेभर चाहिँ नि सुनिन्छ कि असन्तुष्टिको फ्लेभर हो त्यो, सुनिन्छ त्यो, सबैले हेरेकै होलान् त्यो कुराहरू। भनेपछि भित्रभित्र पनि कता कता होइन यो असन्तुष्टि चाहिँ नि बाहिर आएको हो कि प्रकट भएको हो कि अप्रत्यक्ष रूपले जस्तो पनि भान हुन्छ, तर खुलेर त्यो कुरा सतहमा आएको छैन। एउटा तपाईँ म स्वतन्त्र एउटा नागरिकको हिसाबले नआओस्, उहाँहरू मिलेरै जानुपर्छ। यसले यो सम्मेलनले एकताको सन्देश पनि दियोस्, हामी त्यो चाहन्छौँ, प्रतीक्षामा छौँ, सन्देश पनि दियोस्, एकताको सन्देश पनि दियोस्।
त्यो प्रतीक्षामा छौँ हामी चाहिँ, प्रतीक्षामा।
र प्रधानमन्त्रीज्यूले पनि यो सम्मेलनलाई यो महाधिवेशनको पहिलो सत्रमा दुईजनाले बोल्ने कार्यक्रम छ होइन, उहाँ सभापतिज्यू र प्रधानमन्त्रीज्यू, उहाँहरूले पनि समापन पनि सन्देश, एकताको सन्देश सहित समापन होस् र सुरुवात पनि एकताको सन्देश दिएरै चाहिँ नि प्रारम्भ होस्, हामी त यही चाहन्छौँ, हो कि होइन?
दुईजनाले, पार्टी सभापति र पार्टी अध्यक्ष।
होइन, सरकारका केही प्रवृत्ति, कार्यगत प्रवृत्ति छ भने त्यसमा पनि सुधार होस् भन्ने हामी अपेक्षा राख्छौँ। अहिले सुरुवाती चरणमा सरकारका निर्णयहरू त अप्रिय केही पनि छैनन् होइन, सबै जनहितमै जस्तो मलाई लाग्छ है, मलाई लाग्छ।
छैनन्। थ्रेट कोबाट? नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टीबाट बढेको जस्तो लाग्छ कि अथवा आफ्नै पार्टीभित्रबाट लाग्छ?
प्रधानमन्त्रीज्यू अब झापा नै गएर चुनाव लडेर प्रचण्ड बहुमत जितेर आउनु भएको छ। अब उहाँहरूले चितवनमा आएर डिस्टर्ब गर्नु होला जस्तो लाग्छ र मलाई त्यस्तो लाग्दैन है। मलाई शान्तिपूर्ण तवरबाट महाधिवेशन सम्पन्न हुन्छ।
हुन्छ,
कुनै पनि ठुला दलले हिजोका दिनमा जस्तो सुकै विरोध हुँदा पनि, माओवादीको द्वन्द्वको बेला पनि महाधिवेशन त भएकै छ नि त, त्यस्तो बेला पनि पार्टीको महाधिवेशनमा हस्तक्षेप गर्न हुन्न है भन्ने नीति सायद हिजोका दिनमा सबै पार्टीले चाहिँ नि अँगालेको जस्तो लाग्छ मलाई।
भएका छन्।
अब हामीले नै मैले नै कति महाधिवेशनमा ड्युटी गरेँ, अब मैले त पालुङटारमा त 2 रात त मैले चाहिँ नि त्यो स्टेसन जमाएरै बसेको थिएँ मैले।
ओके, त्यस माओवादीको त्यत्रो त्यो त्यति बेलाको रापताप।
तपाईँलाई मैले भने नि कम तयारी थियो त्यहाँ।
ओ
त्यहाँ तयारी स्थल हेर्दाखेरि र त्यो व्यवस्थापन हेर्दाखेरि त तपाईँको 5 स्टार होटलले पनि त्यस्तो व्यवस्थापन गर्न सक्दैन होला, त्यस्तो थियो होइन।
भने
भनेपछि यो थ्रेटको मात्रा कुन बेला अप कुन बेला डाउन त्यो कसैले पनि बुझ्न सक्दैन। अलिकति त्यसमा चाहिँ अलिकति होइन, धेरै सुरक्षाकर्मीले बुझ्छ, किनभने त्यसमै काम गरिरहेको हुन्छ उसले।
ओके, जस्तै 1000 जनाभन्दा धेरै नेपाल प्रहरीहरू खटिरहेको ठाउँमा ब्याकअपका निम्ति नेपाली सेना र सशस्त्र प्रहरी बल राख्नुको खास कारण चाहिँ के होला त त्यसो भए?
हामीले धेरै घटनाहरू देखेका छौँ विगतमा, तर अहिले निकट अतीतको घटना तपाईँको यो के अरे 23-24 को घटना हेरौँ, त्यसमा हामीले सोचेभन्दा बढी क्षति भयो। हामीले कल्पना पनि गर्न सकेनौँ होइन, अनुमान पनि लगाउन सकेनौँ त्यो हुन सक्छ है, त्यस्तोसम्म पनि हुन सक्छ है भनेर। लेसन लर्न भन्छ नि, घटना घटिसकेपछि हामी पाठ सिकेका छौँ। अहिले धेरै चाहिन्छ स्ट्यान्ड बाई। अब हेर्नु होला त्यहाँका चाहिँ नि त्यहाँका आर्मीका ब्यारेकहरू होलान् त्यो दिनको लागि, त्यो 2 दिन हुन्छ होइन, त्यहाँ स्ट्यान्ड बाई हुन्छ, हेर्नु जहाँ पनि हुन्छ 3 दिन।
ओ 2 दिन, 3 दिन राख्ने, 3 दिन राख्ने, 7, 8, 9 3 दिन राख्ने भनेको सशस्त्र हुने।
अब सशस्त्र त हुने नै भयो, ब्याकअप हुन्छ, किनभने त्यहाँ त प्रधानमन्त्री हुन्छ के। हेर्नुहोस्,
तर योभन्दा अगाडि त नेपाल प्रहरीहरूलाई खटाइएको थिएन भन्ने कुराहरू पनि बाहिर आएका छन्। सशस्त्र प्रहरी बल त ठिकै हो, नेपाली सेनालाई पनि एकजना एउटा पार्टीको महाधिवेशनमा खटाउनु त उपयुक्त होइन भन्ने प्रश्नहरू पनि उब्जिन थालेका छन् नि त।
खटाउनु उपयुक्त हुँदैन भनेर कसलाई रे?
त्यो महाधिवेशनमा चाहिँ नेपाली सेनालाई चाहिँ
नेपाली सेना कहाँ खट्छ र? खट्दैन नि, कहाँ यो त के भने ब्याकअपको रूपमा त बस्छ नै। मैले तपाईँलाई भनेन प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री भनेको त तपाईँ हामीले एउटा के बुझ्नु पर्यो, रक्षा मन्त्री हो, अहिलेको रक्षा मन्त्री हो, हो कि होइन?
ब्याकअपको रूपमा राख्न पाइयो। रक्षा मन्त्री हो, ओहो ओ
रक्षा मन्त्री जाने बित्तिकै आर्मीको सरोकार भएन भने अहिले भर्खर यति आलोचना खेपेको छ नेपाल आर्मीले, हो कि होइन?
भएन, ओ
आलोचना त खेपेछ नि, इतिहासमै पनि नराम्रो आलोचना खेपेको छ नि।
खेपेको छ,
आर्मीले त्यो बेला राम्रो गर्यो गरेन त्यो एउटा पार्ट होला।
पाटो रह्यो।
आर्मीले पक्कै पनि राम्रोसँग समीक्षा गरेको छ। आर्मीले जन क्षति नहोस् भन्ने नीति लिएको जस्तो देखियो त्यो बेला। अब यो पटक त्यहाँ चाहिँ नि प्रधानमन्त्री स्वयं जाँदै हुनुहुन्छ, जसले चाहिँ नि रक्षा मन्त्रालयको कमान्ड पनि आफ्नो हातमा लिनु भएको छ। स्वाभाविक रूपले चाहिँ नि आर्मी अलर्ट त चाहिँ नि हुने नै भयो नि। मलाई लाग्छ फिल्डमा त जाँदैन आर्मी, हेर्नुहोस् त्यो अलर्टमा सूचना को प्राप्तिको आधारमा मात्रै, आवश्यकताको आधारमा, त्यो पनि आवश्यकताको आधारमा मात्रै, आवश्यकताको सिद्धान्तको आधारमा मात्रै सशस्त्र पनि जान सक्छ त्यहाँ।
आवश्यकताको आधारमा चाहिँ हुन
किनभने सशस्त्र त र हाम्रो नेपाल प्रहरी त जोइन्टली होइन खट्छन्। हुन त अहिले नयाँ नयाँ नीति पनि बन्दैछ क्यारे, सशस्त्र र नेपाल प्रहरीको चाहिँ जिम्मेवारीलाई अलग गर्ने भन्ने कुरा पनि हुँदैछ।
ओ हुँदैछ।
पहिला नेपाल प्रहरी पूर्ण रूपले खट्ने, त्यसपछि सकेन भने बल्ल सशस्त्र आउने। यो के अरे तपाईँको त्यो कार्यगत डुप्लिकेसन चाहिँ नि भएको देखियो कि होइन, समन्वयमा चाहिँ नि कमी पनि देखियो। अहिले भन्नुहोस् न, आयोगले रिपोर्ट को आयोगको रिपोर्ट चाहिँ नि कार्यान्वयन हुने क्रममा यो कुरालाई पनि सम्बोधन गर्छ होला। अब हेर्दै जाउँ।
ओके, चितवन कस्तो ठाउँ हो जहाँ चितवनमा चाहिँ ठुलो आन्दोलन भएको खण्डमा त्यहाँबाट भाग्न सक्ने सम्भावना कतिको रहन्छ, त्यहाँबाट इन्डिया कतिको दूरी छ र त्यहाँबाट अपराधीहरू कति चाँडो भाग्न सक्ने सम्भावना रहन्छ?
होइन, एउटा कुरा यो पटकको मलाई के लाग्छ भन्दाखेरि सुरक्षाकर्मीहरूले नाकाहरूमाथि एकदमै सर्भिलेन्स बढाएको छ, एकदमै। एउटा निरकजी, यो सम्मेलन भोलिबाट हुँदैछ होइन, यो त हेर्नुहोस् न एक हप्ता अगाडिदेखि नै होला के सम्भवतः, एक हप्ता अगाडिदेखि नै प्लेन क्लोथमा कभर्डको रूपमा सुरक्षाकर्मीहरू खट्छ।
भोलिबाट हुँदैछ। एक हप्ता अगाडिदेखि नै प्रहरीले सूक्ष्म अध्ययन,
हेर्नुहोस्, नेपाल प्रहरी मात्रै होइन, फेरि मैले
सशस्त्र सबै खटिसकेका छन्।
सिधै त म भन्दिनँ, तर सबै सुरक्षा निकायकाहरू आफ्नो तवरबाट होइन खट्छन्, सूचनाहरू दिइरा हुन्छन् र तपाईँको त्यो उसमा के अरे जिल्ला स्तरीय सुरक्षा कमिटीमा त्यो सूचनाहरूको विश्लेषण भइरहेको हुन्छ, जहाँ आर्मी हुन्छ, सिडिओको चाहिँ नि नेतृत्वमा आर्मी हुन्छ, सशस्त्र हुन्छ, हामी हुन्छौँ, नेपाल प्रहरी हुन्छ र राष्ट्रिय अनुसन्धान विभाग हुन्छ।
भइ नै रहेको सिडिओको मातहतमा नेतृत्वमा विभाग हुन्छ।
यो हप्तादेखि नै मलाई लाग्छ यो क्षेत्रमा नाकाहरूमा के सम्भावित के हुन सक्छ सबै सूचनाहरू चाहिँ नि ग्यादर गरेर होइन इन्टेलमाथिको चाहिँ नि पहुँच चाहिँ नि अहिले बढाइरहेकै होला पक्कै पनि। हेर्नुहोस्,
होइन, मैले बुझ्न खोजेको चाहिँ चितवनमा यदि घटना घटिहालेको खण्डमा त्यहाँबाट भारत कति टाढा छ, त्यहाँबाट अन्यत्र जानका निम्ति अपराधीहरू अथवा हुलदङ्गा मचाउने व्यक्तिहरू चाहिँ भाग्न सक्नका निम्ति छोटो दूरी छ छैन?
तत्काल स्केप भएर त्यहाँबाट इन्डिया बर्डर को शरण लिने अवस्था धेरै कम देख्छु म, टाढा छ।
टाढा छ।
तपाईँ हाइवेबाट जानुहुन्छ, सम्भवै छैन, सम्भवै छैन।
छैन छैन
भित्री बाटो प्रयोग गरेर ठोरी अथवा अन्य बाटाहरू पनि छन्, त्यो प्रयोग गरेर जानुहुन्छ, सम्भवै छैन होइन।
छैन।
पहिलो कुरो त मैले कुनै पनि त्यस्तो अप्रिय घटना हुने म त मैले सोचेको पनि छैन, हुँदैन पनि। हेर्नु होला, एकदमै सामान्य रूपले जान्छ होइन। यो सुरक्षा बन्दोबस्तीमा भर पर्छ। फेरि आफै पनि त्यो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले डोमिनेट गरेको ठाउँ हो त्यहाँ, हो आफै पनि डोमिनेट।
ओहो हो ओहो,
त्यहाँ कति कार्यकर्ताहरू परिचालन हुन्छन् त्यो हामीले सोचेको पनि छैनौँ कि उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त त्यहाँ चाहिँ आन्तरिक चाहिँ नि तयारी त म्याक्सिमम चाहिँ नि होला नि त, छ नि त्यहाँ होइन।
छ छ छ छ।
एउटा महाधिवेशन भव्य रूपले सम्पन्न गर्ने, त्यहाँ सबैको चाहिँ नि तपाईँको के अरे सहभागिता होइन, सबैको चाहिँ नि तपाईँको स्वामित्व होइन ग्रहण गर्ने सबैले, र अन्तिममा सिद्धिँदाखेरि एकता सन्देशसहित आफ्नो कार्यक्षेत्रमा जाने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले त होइन।
सहभागिता, स्वामित्व,
मैले पनि हिजो पनि समाचार सुनेको, हिजो होइन मैले अस्ति सुनेको, जबकि भोलिबाट हुँदैछ।
बोल्यो,
3-4 दिन अगाडिदेखि नै होटलवालाहरूले पनि 25% चाहिँ नि लजिङमा र 10% चाहिँ नि फुडिङमा त्यो तपाईँको यो के अरे क्याटरिङले नाफा नलिकन सर्भिस गर्ने बाहेक जो जस्तो तपाईँ र म चाहिँ नि गयौँ नि आज घुम्न गयौँ, हेर्न गयौँ, पर्यवेक्षकको रूपमा गयौँ भने होटलको फुडको सुविधा र लजिङको सुविधा पनि त्यहाँ दिएको छ।
डिस्काउन्ट गरे,
त्यो एक हप्ता अगाडिदेखि नै खुलिसकेको छ।
ओके,
भनेपछि त त्यहाँ त खालि खटिएका मात्रै सुरक्षा, म एउटा सुरक्षाकर्मीको नाताले तपाईँलाई भन्दैछु, खटिएका सुरक्षाकर्मी मात्र होइन, अप्रत्यक्ष रूपले चाहिँ नि सूचना सङ्कलन गर्ने टिमहरू धेरै पहिलादेखि नै त्यहाँ चाहिँ खटिसकेको हुनुपर्छ।
खटिसकेका छन्। ओके, तर कतिपयले चाहिँ के भनेका छन् भने योभन्दा अगाडि बालेन शाहले सुकुम्बासीमा डोजर चलाए, सबैभन्दा धेरै विस्थापित चाहिँ बुटोलतिर भएका छन्, सुकुम्बासी पीडितहरू धेरै भएका छन् र बुटोलबाट सुकुम्बासीहरू आएर त्यहाँका आन्दोलनकारीहरू आएर त्यो महाधिवेशन भाँड्न पनि सक्छन् भन्ने कुरा छ। बुटोल र चितवनको डिस्टेन्स कति होला? ती व्यक्तिहरू आएर महाधिवेशन भाँड्न सक्ने सम्भावना रहला कि नरहला?
अहिले हेर्नुहोस्, अब हिजोका दिनमा त दाउन्ने नै क्रस गर्न तपाईँको दिनभरि लाग्थ्यो, जबकि दाउन्ने जुन छ नि बर्दघाट सकिने बित्तिकै दाउन्ने हो नि त, दाउन्ने सिद्धिने बित्तिकै दुम्कीबास हो नि त।
लाग्थ्यो। ओहो ओहो हो,
यो बिचको जुन दूरी छ नि, त्यो दूरी गाडीलाई तय गर्न, चार पाङ्ग्रेलाई तय गर्न आजको मितिमा है, आजको मितिमा जुन अहिले बनेको छ नि, मलाई लाग्छ 20 देखि 25 मिनट पनि लाग्दैन कि अहिले, त्यस्तो लाग्छ है मलाई।
त्यस्तो लाग्छ।
अब पहिला त तपाईँलाई थाहा छ, अब दिनभरि नै तिनै 10 घन्टा, 12 घन्टा, 15 घन्टा।
लाग्थ्यो।
अब बुटोलको पनि बाटो अलि राम्रै बनिरह जस्तो मलाई लाग्छ। अब मलाई लाग्छ त्यहाँको सुकुम्बासीहरू आएर डिस्टर्ब गर्ने मनसायले कुनै पनि हालतले कसैले पनि, सुकुम्बासी आफै त आउन्न नि, कसैले परिचालन गर्नु पर्यो नि, कसले लिन्छ त्यो आँट कसले गर्छ अहिलेको बेला?
आउँदैनन्, कसैले नेतृत्व त गर्नु पर्ला।
हेर्नुहोस्, बुटोलमा फेरि सुकुम्बासीको समस्या आजको होइन, म कलेज पढ्दादेखिको थाहा छ मलाई। सैना मैना लगायत जब त्यहाँ चाहिँ नि तपाईँको भूमि के अरे जब जङ्गल फडानी भयो नि, जङ्गल फडानी भएको बेलामा त्यो म अलिकति ऊ नै थिएँ कलेजमा त, भर्खरको त हो त, 15 वर्ष पुरा गरेर कलेज जोइन त हुन्छ नि, 15-16 होइन। म त्यो बेलामा नि म तपाईँको त्यो बेलामा त्यो कलेजको युनियनको पदाधिकारी थिएँ, म युनियनमा पदाधिकारी थिएँ म, निर्वाचित है।
ए अँ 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 अँ
त्यो बेलामा हामी सैना महिनामा जान्थ्यौँ कि पिकनिक खेल्न, विभिन्न चाहिँ नि कामहरूले जाँदा त्यहाँ जङ्गल फाडेर त्यो रुखको चाहिँ नि त्यो के भन्छ नि ठुटाहरू त्यहाँ देख्थेँ मैले सबै त्यही बेलादेखि नै।
अँ ठुटाहरू
भन्नुहोस् त, म बच्चा 16-17 वर्षको हुँदा म कलेजमा पढ्दाखेरि नै त्यो बेलामा सुकुम्बासीहरूको समस्या त्यहाँ देख्थेँ। त्यो बेलामा एकदमै चाहिँ तपाईँको एकदमै बलिष्ठ शरीर भएको एकदमै जग्गु दाई भन्ने हुन्थ्यो, जग्गु पुरा भैरुवा चाहिँ हल्लिन्थ्यो।
हल्लिन्थ्यो हल्लिन्थ्यो।
मेरो बुवालाई आएर उहाँले गोडा ढोक्नुहुन्थ्यो, हामी त बच्चा थियौँ, त्यस्तो थियो हर उहाँ भनेपछि सबै काँप्ने।
ए अँ अँ
त्यो बेलामा त्यहाँको नेतृत्व उहाँले गरेको मलाई याद आउँछ, मलाई सम्झनामा के भनेपछि उहाँको मात्रै कुरा मैले यो सन्दर्भ झिकेर मात्रै आएको भएर मात्रै कुरा गरेँ।
सन्दर्भ
जस्तो 2 वर्ष अगाडि पनि बालकृष्ण खाँडज्यू गृहमन्त्री हुँदा पनि ठुलो समस्या आयो त्यहाँ होइन, सुकुम्बासी हटाउने क्रममा पुलिसको फायरिङमा व्यक्ति पनि हताहत हुनुभयो जस्तो लाग्छ मलाई। 2-2.5 वर्ष अगाडि कुरा, 2.5-3 वर्ष उहाँ चाहिँ नि गृहमन्त्री हुँदा भने बुटोलमा पनि सुकुम्बासीको समस्या ठुलो छ। तर अहिलेको यो सन्दर्भ, यो महाधिवेशन लक्षित केही गर्ने होइन, त्यहाँ अलिकति के अरे तपाईँको अप्ठ्यारो पार्ने, भाँड्ने त्यो उद्देश्य राखेर कसैले केही गर्ने त्यो आँट गर्ला जस्तो मलाई फिटिक्कै लाग्दैन। हेर्नुहोस् मलाई गर्दैन।
त्यस्तो नगर्ला त्यसो भए।
अहिले त तपाईँको बाटोमा पनि स्क्रिनिङदेखि लिएर त्यहाँ के के होला अहिले त। अब हाम्रो पालामा हामीसँग स्रोत साधन नहुँदा त मैले त्यो बेलामा गरेका त्यो सेक्युरिटी मेजर्सहरू, अपनाएका सेक्युरिटी मेजर्सहरू आज पनि मलाई याद आउँछ। भनेपछि त्यो अहिले त साधन, स्रोत, जनशक्ति, फेरि के मेन कुरो त जनशक्ति यति छ।
जनशक्ति हो,
अहिले एकैछिनमा 1 घन्टामा 2000 जनशक्ति चाहिँ नि जोहो गर्न सक्छ अहिले नेपाल प्रहरीले, सशस्त्र प्रहरीले, सबैले।
सक्छ, सबैले गर्छ।
भनेपछि जनशक्ति पनि छ, स्रोत साधन छ र सूचनामाथि मेन कुरो सूचना कतिको तपाईँले इन्टेलिजेन्स डेभलप गर्नुभएको छ। कुनै पनि कार्यक्रम, मैले अहिलेको महाधिवेशन होइन, कुनै पनि मेगा स्तरको कार्यक्रमहरू चाहिँ नि सम्पन्न गर्नको लागि सुरक्षालाई आधार मानेर इन्टेलिजेन्समा तपाईँले कति दखल राख्नु भएको छ त्यो ठुलो कुरो हुन्छ।
ओके, कतिपयले म यो टपिकमा अन्तिम प्रश्न गर्छु। कतिपयले चाहिँ के भन्ने गर्नुभएको छ भने रवि लामिछानेलाई अप्ठ्यारो पर्दाखेरि सहजीकरण गरिदिने जिल्ला चितवन बनेको छ। उहाँलाई एउटा केस लागेको थियो, आफ्नै सहकर्मी पुडा सैनिकको मृत्यु प्रकरणमा पनि चितवनले साथ दियो। त्यसपछि बारम्बार दुई दुई पटक चाहिँ गृहमन्त्री बनाए चितवनले।
यो 5 वर्ष अवधिमा 2 पटक निर्वाचन हुँदाखेरि उहाँले 3 पटक निर्वाचन लड्दाखेरि 3 पटक ह्याट्रिक पनि मारेको चितवन हो। चितवन गढ हो रवि लामिछानेको। रवि लामिछानेको गढ भएको कारणले गर्दा महाधिवेशन पनि त्यहीँ गर्नुको विशेष केही न केही छ भनेर धेरै व्यक्तिले भनेका छन्। तर यो पटकको निर्वाचनमा धेरै ज्योतिषीले चाहिँ के पनि भनेका छन् भने यो पटकको रवि लामिछानेको चितवनको महाधिवेशनले रवि लामिछानेलाई पछार्नेछ पनि भनेका छन्। किनभने चितवनले धेरै पटक रिटर्न दियो, यो पटक रविलाई रिटर्न दिनेवाला छैन, यो पटक रविलाई धोका हुनेवाला छ भनेर पनि टीका टिप्पणी गरेका छन्।
यस्तो छ होइन, प्रश्न त तपाईँले राम्रो सोध्नुभयो। महाधिवेशनमा भोट हाल्ने मत हाल्ने भनेको मतदाता भन्नाले उहाँलाई जुन चुनावमा जिताए नि उनीहरूले त होइन नि, महाधिवेशन प्रतिनिधिहरूले होला नि मत हाल्ने त होइन।
काङ्ग्रेस कार्यकर्ता ओ ओहो
अहिले करिब करिब उहाँको पक्षमा सहमति जुटेको कुरा मैले सुनेको छु होइन, सहमति जुटेको सुनेको छु। तपाईँले भन्नुभयो पुडा सैनी होइन, पुडा सैनीको हत्याको जुन उहाँलाई प्रोत्साहनको आरोप लाग्यो नि होइन,
बुढा सैनिक ओहो ओहो ओहो
त्यो घटनाले गर्दा उहाँलाई चितवनवासीहरूले राजनीतिमा ल्याए र मुलुक तपाईँको काँधमा हामीले सुम्पिन्छौँ भनेर तीन तीनचोटि अपार माया गरे होइन।
ओ माया गर ओहो
तपाईँको त्यहाँको चाहिँ नि निर्वाचित प्रतिनिधि बनाएर पठाइदिए हो।
ओहो पठाइदिए ओहो
भनेपछि उहाँको चितवनसँग विशेष लगाव छ, भावनात्मक एट्याचमेन्ट भन्नुहोस्, पोलिटिकल भविष्य गाँसिएको भन्नुहोस् होइन, जेसुकै भन्नु, जुन अर्थमा लिए पनि आजको मितिसम्म पनि बालेनजी त बिचमा जोडिनुभयो, पार्टीले उहाँलाई प्राइम मिनिस्टर अगाडि सार्यो, उहाँ अहिले पिएम हुनुहुन्छ।
छ जोडिनु भयो, बनाए, हो
तर मैले उहाँको कुरो गरिरहेको छु, चितवनलाई नै विशेष, चितवनले नै विशेष यो पार्टीलाई यो तहसम्म ल्याउनमा चितवनको ठुलो भूमिका छ, त्यसमा कसैले छैन भनेर भन्दै भन्दैन।
हात छ,
भनेपछि चितवनसँग उहाँको लगाव भएको कारणले गर्दा पनि चितवनलाई उहाँले के अरे महाधिवेशन स्थल छान्नुभयो। अहिले त गर्मी छ नि सबै, अब कति त त्यो मध्येका त कति त हिमालमा जन्मेका हुर्केका, काठमाडौँमै जन्मेका हुर्केका, त्यो अहिलेको बेलाको प्रचण्ड गर्मी, चितवन पनि कम गर्मी हुन्छ।
गर्मी छ, आहा, त्योभन्दा गर्मी त राजनीतिक गर्मी छ फेरि।
मेरो घरबाट बाइकमा तपाईँ चढ्नुभयो भने चितवन 1.5 घन्टामा आउँछु म भैरुवाबाट।
1.5 घन्टामा आइपुग्यो। ओ
अहिले झन् तपाईँको मेरो घरबाट चितवन आउनलाई त तपाईँको यो बुटवल आउनै पर्दैन, बुटवल राजमार्ग चौराहा भलुही सुनवल भएर आउनै पर्दैन।
अँ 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 पर अँ
अहिले त भित्री बाटो छ नि त्यो परासीबाट, त्यसैले नै आधा घन्टा बाटो चाहिँ नि छोट्याइदिएको छ।
परासीबाट अँ
भनेपछि अब हामी त चितवन कति आउने जाने त्यो बाटो हामीले गर्थ्यौँ। त्यस्तो प्रचण्ड गर्मी हुने ठाउँ हो नि त्यो पनि होइन, तराईको ठाउँमध्ये केही ठाउँमध्ये त्यो पनि हो एउटा। अहिले त्यो क्षेत्र पनि छान्नु भएको छ, त्यो स्वाभाविक पनि हो, माया छ त्यहाँको उहाँलाई होइन, उहाँहरूलाई माया छ। अब त्यहाँको सुरक्षा पनि चितवनकै नागरिकले गरिदिन्छ, हेर्नु होला सुरक्षाको लागि हो।
गरिदिन्छ।
वैधानिक के अरे रूपले पोसाकमा नेपाल प्रहरी हुने भयो, अन्य हुने भयो सुरक्षाकर्मी, तर त्यो पनि होइन, उनीहरूको उहाँहरूको त अझ त्यो त्यहाँको नागरिकलाई त अझ हामीलाई भनौँ न, हामी सुरक्षाकर्मीलाई भन्दा पनि बढी सूचना होला, किनभने त्यहीँ बस्नु भएको छ, त्यहीँ जन्म भएको छ, त्यहीँ चाहिँ नि हुर्किनु भयो उहाँहरू।
अँ सूचना हो। ओहो ओ को आयो, कहाँबाट आयो थाहा हुन्छ।
को नयाँ व्यक्ति आयो, नयाँ व्यक्ति को आयो, कहाँबाट आयो, सबै थाहा हुन्छ नि, हेर्नुहोस् होइन।
हो
त्यसले गर्दा अब तपाईँ हामीलाई त्यो सूचना किन्नुपर्छ।
अँ
राष्ट्रिय स्वतन्त्र पार्टीको रविजीलाई वा रविजीको नजिकका व्यक्तिहरूलाई त्यो सूचना किन्नु पर्दैन, निःशुल्क आउँछ। भनेपछि अहिले त्यो सम्भावना मैले केही पनि देख्दिनँ। राम्रैसँग महाधिवेशन हुन्छ, सम्पन्न हुन्छ होइन। उहाँले मेन कुरो मेरो भनाइ के भन्दाखेरि सुरुवातका सम्बोधन पनि एकताको सन्देशका साथ प्रारम्भ होस्, समापन पनि 5 वर्षसम्मको एकताका साथ समापन होस्।
होस्, समापन होस्, तपाईँ हाम्रो अपेक्षा हो यो चाहिँ। ओके, अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ विद्यादेवी भण्डारीलाई अगाडि सारेर प्रचण्ड समक्ष एउटा प्रस्ताव पेश गर्नुभएछ, वाम एकता गरौँ, तपाईँ हामी मिलौँ र विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाऔँ।
त्यति हो।
र केपी ओलीको सन्देश भनेर महेश बस्नेतले प्रचण्ड, केपी शर्मा के अरे प्रचण्ड माधव कुमार नेपालसँग भेटघाट गरेर त्यो सन्देश पनि आदान प्रदान गर्ने काम अहिले गरिरहेका छन् रे। के अब नेपालमा वाम एकता हुन सक्ला कि नसक्ला, तपाईँले कसरी हेर्नु भएको छ?
हिजो नेपालको राजनीतिमा एक छत्र वर्चस्व कायम गरेको नेताजीहरूलाई अहिले अस्तित्वको लडाइँमा चाहिँ होमिनु भएको छ। हिजो वर्चस्व, राजनीतिमा वर्चस्व कायम गरेको उहाँहरू पात्रहरू आज अस्तित्वको लडाइँको लागि उहाँहरू विभिन्न व्यक्तिको चाहिँ नि खोजीमा भौतारिनु भएको अवस्था छ। हिजोको अवस्था थियो एमाले जहाँ क्यान्डिडेट चाहिँ नि उठाइदिन्थ्यो बाजी मार्थ्यो, हो कि होइन?
हो, छैन।
अहिले त्यो अवस्था छ? ठ्याक्कै रिभर्स भएको छ। किन त्यो मैले यहाँ भन्नै पर्दैन, हो।
हो,
नेकपामा पनि त्यही अवस्था छ, हेर्नुहोस्, नेकपा पनि त्यही अवस्था छ। काङ्ग्रेसमा चुनावको मनोनयनको 2 दिन अगाडि मात्रै, मनोनयनको 2 दिन अगाडि मात्रै, तपाईँको 2 दिन होइन 3 दिन अगाडि मात्रै समापन भएको महाधिवेशन होइन, समापन गरेको के अरे काङ्ग्रेसले त्यही पनि गगनजीको नेतृत्वमा त्यति सिटसम्म ल्यायो।
त्यस्तै छ।
हेर्नुहोस्, उहाँ त न त चुनावको तयारी थियो उहाँहरूलाई, काङ्ग्रेसलाई त थिएन नि केही पनि।
ओ थिएन,
81 क्यान्डिडेट को कोलाई चाहिँ नि बनाउने, त्यो पनि महाधिवेशन स्थलमै बसेर सायद उहाँहरूले तयारी गर्नुभयो होला सम्भवतः, खैर जे होस् होइन।
तयारी गर्नुभयो,
अब त्यो छ हेर्नु। त्यसले गर्दा अहिले उहाँहरूलाई अब के छ भने विभिन्न मुद्दा मामिलाका कुराहरू छन्। उहाँहरू टप लेभलका हिजोका नेताज्यूहरू, प्रधानमन्त्री भइसकेका नेताज्यूहरू, उहाँहरू लक्षित मुद्दाको अनुसन्धानमा प्रत्यक्ष रूपले उहाँको संलग्नता होला नहोला, तर उहाँकै कार्यकालमा घटना त भएको छ नि त, भ्रष्टाचार त भएको छ नि त, हो कि होइन? होइन, त्यो त अनुसन्धानले देखाउला।
देखाउला,
यसबाट पनि यो अनुसन्धानबाट अहिलेको सरकारले त यसो हेर्दाखेरि त कसैलाई पनि उन्मुक्ति देला जस्तो मलाई लाग्दैन, लाग्दै लाग्दैन मलाई। भनेपछि सबैलाई अनुसन्धानमा त तान्छ तान्छ र तान्नुपर्ने अवस्था पनि छ।
तान्छ तान्छ, अवस्था पनि छ।
अहिले भन्नुहोस् न, अहिले कसैले यो छपाई, पासपोर्टको छपाईमा अन्तिम अनुसन्धानसम्म, अन्तिम छल के अरे अन्तिम त्यो केरकार गर्दासम्म पनि, अनुसन्धान गर्दासम्म पनि आर्जु म्यामको नाम चाहिँ नि आएकै थिएन।
पासपोर्ट छपाए थिएन,
पछिबाट उहाँको नाम जोडियो।
जोडियो।
प्राविधिक कमिटीले नो, हामी हस्ताक्षर गर्दैनौँ, एउटै प्याकेजमा आह्वान हुनुपर्ने मुद्दा के अरे यो ठेक्का दुईटा भएको छ होइन। अनि त्यहाँ जुन हुनुपर्ने मापदण्ड हो नि त्यो होइन, हुनुपर्ने मापदण्ड जुन चाहिँ तोकिएको छ त्यो अनुसारको पनि तपाईँको त्यहाँ के अरे अवलम्बन गरिएन। ब्लेड सर्भर र ऱ्याक सर्भर हो, यिनीहरूको क्षमतामा पनि फरक रहेछ कि।
फरक छ रहेछ,
मैले हिजो राति यसो अलिकति पढेको थिएँ, यिनीहरूको क्षमतामा पनि अलिकति फरक रहेछ।
फरक रहेछ,
भनेपछि ती नै त तपाईँको बदनियत देखियो।
देखियो।
अनि घुमाई फेराई अहिले के आयो भन्दाखेरि उहाँहरूको एकदम नजिक रहेको व्यक्ति डाइरेक्टर डिजी, राहदानी विभागको डिजीले त्यो प्राविधिक कमिटीले जब सहयोग गर्ने नभएपछि, प्राविधिक कमिटी भनेको परराष्ट्रकै कर्मचारीहरू होइन, जब उहाँहरूले सहयोग नगर्ने भन्ने बित्तिकै डिजीजीले त्यो सबै त्यो प्राविधिकमा निहित अधिकार पनि आफूले लिएर डिसिजन गरिदिनु भयो।
ओ ओ ओ
र पछि कुरा के आयो भन्दा यो चाहिँ प्रेसर, बाध्यता, दबाब गर्नै पर्ने अवस्था आयो। त्यो कसले? परराष्ट्र मन्त्रीज्यूको कारणले गर्दा आयो त, उहाँको नाम त आयो त हेर्नुहोस्।
आर्जु राणाकोले आयो,
भनेपछि हिजोका दिनमा पनि प्राइम मिनिस्टरजीहरूको जसरी नामहरू आइरहेछ, हुनसक्छ अनुसन्धानको क्रममा सबैको आर्जु म्यामकै जस्तो नाम नआउला वा आउला, दुइटै त हुन सक्छ नि त।
सक्छ सक्छ,
भनेपछि यो अवस्थामा सबैलाई के छ भन्दाखेरि अलिकति
सेफ।
सुरक्षित ठाउँमा सेफ चाहिँ नि उसमा बस्नुपर्ने पनि छ। हेर्नुहोस्,
भनेपछि उनीहरू मिल्न खोजेको, वाम एकता हुन खोजेको कारण भनेको जेल जाने डरले, जनताको कारणले होइन, आफू जेल जाने डरले मिल्न खोजेका।
तपाईँले वाम एकता कतिचोटि देखिसक्नुभयो ल भन्नुहोस् त? तपाईँ त मभन्दा यङ हुनुहुन्छ एकदम, तपाईँले देख्नुभयो भने मैले कतिचोटि देखिसकेँ होला वाम एकता कतिचोटि?
थुप्रैचोटि देखियो। हो, प्रचण्ड र ओली कतिचोटि मिले मिले, हो, कतिचोटि मिले मिले
हो हो, सबै पार्टीलाई अलगाएर सत्ता पनि उहाँहरूले हासिल गर्नुभयो मिलेर।
गर्नु गर्नु
कतिचोटि त मै औँला भाँच्न सक्छु, मलाई नै थाहा छ के को लागि, अरू केही पनि होइन। न त जनता, केन्द्रबिन्दुमा रहे, त्यो वाम एकतामा न त जनता केन्द्रबिन्दुमा रहे न त मुलुकको हित चाहिँ नि केन्द्र बिन्दुमा रहे।
सत्ताको लागि। बिन्दुमा भयो,
यो मैले साँचो बोलिरहेको छु कि होइन, स्वतन्त्र नागरिक हो म त, कोहीप्रति झुक्नु ऊ गर्नु छँदै छैन, मलाई त छँदै छैन।
कोही प्रति ऊ सधैँ छैन,
भनेपछि कहीँ पनि कुनै पनि केन्द्रबिन्दुमा तपाईँको जनता र देश चाहिँ नि रहेन, रह्यो कि त बिचमा कुर्सी मात्रै रह्यो त्यसमा बस करेक्ट।
रहेन, कुर्सी रह्यो, त्यही कुर्सीका निम्ति उनीहरू मिले।
अब अहिले पनि उहाँहरूलाई होला, अब अहिले हामी मिल्नुपर्छ, किनभने वामपन्थी आन्दोलनबाट धेरै सरकारहरू बने पनि अहिले हेर्नु वेस्ट बेङ्गालमा त अब त्यत्रो 30 वर्ष 35 वर्ष शासन गरेको अहिले चारलाम के अरे सबै ढलेछ।
सबै
त्यस्तै अन्य देशहरूमा पनि हेर्नुहोस् न। अब अहिले उहाँहरूलाई पनि मैले अघि भने वर्चस्वको छ अहिले, के अरे उहाँहरूलाई अस्तित्वको छ अहिले लडाइँ छ।
अस्तित्वको लडाइँ हो त्यसो भए यो।
अब अहिले यो कुरा त तपाईँको 2 हप्ता अगाडि नै आएको थियो, हाम्रो पूर्व राष्ट्रपतिज्यूलाई अगाडि सारेर, किनभने अहिले जनमत अहिले नयाँ पनि जो केपी ओली शर्माज्यूलाई हिजोका दिनमा जो जोले चाहिँ नि एस्कर्ट गरे नि राजनीतिमा, उनीहरू नै अहिले उहाँको विरोधी छन्।
हो
उहाँले जतिसुकै थ्रेट गरे पनि होइन, कारवाही के अरे पार्टीले कारवाही गर्छ भने तापनि एउटा माहौलै बनिसकेपछि त कसलाई कसलाई कारवाही गर्ने, त्यो कारवाही गर्ने त कोही बाँकी नै रहन्न होला उहाँहरूको 2-4 जना बाहेक।
हो, यो एउटा कुरा अचम्म लाग्दो कुरा, केही समय अगाडि राष्ट्रपति भइसकेको व्यक्तिलाई किन पार्टीको सदस्यता चाहियो, किन नवीकरण गर्नु पर्यो भन्ने केपी शर्मा ओली आज तिनै विद्या भण्डारीलाई लिएर चाहिँ पार्टीको अध्यक्ष बनाउनु पर्यो, वाम एकता गर्नु पर्यो भनेर प्रचण्डसँग लम्पसार परेको जस्तो देखिन्छ।
हो
उनी आफूले पार्टीको पावर सेयरिङबाट हट्न खोजेका हुन्, हट्न नखोजेका हुन् कि अथवा उनले चाहिँ के गर्न खोजेका हुन्, कसरी हेर्नुहुन्छ?
होइन, यो शक्ति र सत्ताको नेरफेर आफूलाई उभ्याउन खोज्नु भयो, अरू केही पनि होइन, केही पनि होइन। किनभने स्वयं उहाँबाट अपेक्षा अब धेरैले कम गर्छन्, किनभने अहिले चाहिँ नि जे होस् न धेरै पानी बगिसकेको छ कि मैले के भन्नु पऱ्यो र, धेरै पानी बगिसकेका छन्।
कम गर्छन्,
उहाँकै यङ हिजोका दिनमा उहाँलाई नै सपोर्ट गर्नेहरू पनि भन्नुहोस् न, झापाकै कुरो गर्ने हो भने उहाँको त झापामा त अहिले माटोले चिन्छ नि, उहाँलाई त माटोले चिन्छ, किनभने उहाँले गर्नु पनि भयो हिजोका दिनमा होइन, केपी ओलीजीले गर्नु पनि भयो, त्यत्रो लडाइँ गर्नुभयो, कस्तो उहाँहरू उहाँ बसेको जेलको कोठा त मैले देखेको छु।
चिन्छ, माटोले चिन्छ, माटोले चिन्छ। कस्तो छ साँच्चै त्यो जेलको?
ओहो, अब कुरै नगर्नुहोस्, म गच्छदारजीसँग गएको थिएँ, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, त्योभन्दा पहिला पनि म गएको हो होइन जेलमा त। अब त्यो निरीक्षणको क्रममा म यही सेन्ट्रल जेल उता त्यो के अरे उहाँको के तपाईँको के अरे सुन्धारा, यो दिल्ली बजार उहाँकै उता ललितपुरवाला के अरे नक्खु जेल, ती सबै जेलहरू गएको छु।
सुन्धाराको ए ललितपुर होला, नखु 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 कारा
यहाँ केपी ओलीजीलाई राखेको त्यो सानो कोठरी त्यो हेरेको छु मैले, गोलघर त्यो मैले हेरेको छु।
दिल्ली बजारको कोठरी गोलघर
मान्छेले त्यहाँ त्यसलाई त्यो बाहिरबाट आँखाले हेर्दा पनि जिउ सिरिङ्ग हुन्छ,
त्यस्तो छ है।
कसरी बस्नुभयो होला उहाँ, म त देखाएको छु, गफ त मैले गरेको छैन तपाईँको लोकप्रिय मिडियाबाट होइन।
होइन होइन,
गजदारजीसँग चाहिँ नि म गएको थिएँ त्यहाँ है। अनि भनेपछि त्यसरी भन्नुहोस् न होइन, नेल खाएको मान्छे गर्नुभयो, बिचमा अब समय अन्तरमा मुलुकको र नागरिकको तपाईँको चेतनालाई उहाँले बुझ्नु भएन।
भएन,
अब मैले राजनीति सुरु गरेको अवस्था आजको कालखण्डमा म्याच गर्दैन है, अब म्याच गर्दैन है।
म्याच गर्दैन, अब म्याच गर्दैन।
अब डिजिटल युवाहरूको पक्षमा धेरै माहौल तयार भएको छ है। मेरा यी चाहिँ नि सबै अब पुराना यो जुन छ नि उसले चाहिँ नि केही हुनेवाला छैन भन्ने कुरा उहाँले समयको पेस अफ लिभिङ के पेस अफ लिभिङलाई बुझ्नु पर्थ्यो होइन। उहाँले मात्र होइन, यो आक्रोश उहाँमाथि होइन, उहाँ मात्र अलिक बढी चाहिँ खन्नियो, देखियो, किनभने उहाँको अभिव्यक्तिले पनि यो अलिकति आगो थप्ने काम चाहिँ नि गरे हो, त्यो सबैलाई थाहा छ।
खन्नियो,
त्यो त मैले मात्र होइन, एमालेकै जिम्मेदार नेताहरूले पनि बोल्छ हो।
नेताहरूले नै बोलेको अवस्था छ।
किनभने अवस्था के आयो हेर्नुहोस् त, जुन केपी ओलीज्यूबाट आजको दिनमा राष्ट्रिय राजनीतिमा आफ्नो चाहिँ नि पहिचान बनाए नि, तिनीहरूले चुनावको दिनमा के भने सुनेको हो नि, उहाँ हाम्रो चुनाव क्षेत्रमा प्रचार गर्न नआइदिए हुन्छ।
केपी ओलीको फोटो शुद्ध राखेनन्।
र मैले त्यही भन्दैछु, हो त हो, ठिक भन्नुभयो। हेर्नुहोस् त कस्तो अवस्था आयो कि उहाँ त फोटो त उहाँको चाहिँ हटाए हटाए, तर प्लिज मेरो निर्वाचन क्षेत्रमा आएर बोलिदिनु भयो भने म हार्छु, यो अवस्था पनि आयो हेर्नुहोस्।
हटाए आयो।
भनेपछि उहाँले अब सोच्नुपर्छ होइन, अब त्यही सोचेरै होला उहाँलाई अगाडि सार्नु भएको छ। सार्नेको अर्थ के भन्दाखेरि नेरफेर त्यहाँ रहन सक्यो भने, आफूलाई उभ्याउन सक्नुभयो भने होइन, अलिकति यो सत्ताबाट पनि अलिकति नजिक हुन सकिन्छ कि भन्ने। किनभने नेकपा एमालेलाई त टोटली पन्छाएर कुनै पनि नेसनल इस्युहरूमा अहिलेको सरकारले निर्णय गर्न त सक्दैन नि, सक्दै सक्दैन नि।
सक्दैन, सक्दै सक्दैन।
त्यो त हामीलाई पनि थाहा छ नि होइन, किनभने संविधान संशोधनका कुरा लगायत होइन, सक्दैन नि। त्यसले गर्दा यो सहमतिको राजनीति अगाडि बढ्नु ठिक छ र सहमतिको राजनीतिको साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीले जुन आफ्नो प्रमुख नीति बनाएको छ नि सुशासन, यो माथि हतौडा चलाउँदै जानुपर्छ अगाडि।
ओके, अब अलिकति प्रचण्डज्यूका पनि कुराकानी गरौँ न। हिजो यो प्रचण्डज्यूले के भन्नुभयो भने अब हामी अनलाइन दुनियाँमा अथवा डिजिटल दुनियाँमा गइएन भने हाम्रो अस्तित्व सकिन्छ। हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ करोडौँ पैसा खर्च गरे, लाखौँलाई रोजगार दिएको छ, एक एक लाख पैसा दिएर चाहिँ डिजिटलमा चाहिँ उसले तहल्का पिट्यो, जनतालाई चाहिँ भ्रम छर्ने काम गर्यो। हामीले पनि अब त्यही गर्नुपर्छ, हामीले पनि त्यो गर्न सकेनौँ भने हाम्रो अस्तित्व सकिन्छ, हामीले अब साइबर सेना बनाउनका निम्ति तयार हुनुपर्छ भनेर आफ्ना कार्यकर्तालाई प्रशिक्षण दिनुभयो र करोडौँ पैसा खर्च गरेर अब साइबर सेना बनाउनु उहाँले खोज्नु भएछ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
तपाईँले भन्नुभयो नि अब हामी डिजिटल संसारमा प्रयोग गरिएन भने हाम्रो अस्तित्व सकिन्छ, बाँकी नै के छ र अहिले?
सकिन्छ हो, बाँकी नै के छ र?
अहिले बाँकी नै के छ मलाई भनिदिनुहोस् न। चुनावमा जित्न 18वटा चाहिँ नि गठबन्धन गर्नु पर्यो, 25वटा, सरी
25वटा पार्टीसँग गठबन्धन गर्नु पर्यो।
25वटा गठबन्धन गर्नु पर्यो। एक छत्र राज्य चलाएको होइन हिजो। हिजो उहाँले मलाई फेरि कुनै कुनै बेला प्रचण्डजीको भनाइ बडा घत लाग्छ कि उहाँले हिजो, अब यो कुरो धेरै पहिला पनि बोल्नु भएको छ, मैले हिजो पनि हेरेँ कि फेरि हेरेँ, त्यो मैले दुई तीनचोटि रिपिट गरेर हेरेँ। हिजोका दिनमा तपाईँहरू जस्तै प्रचण्ड बहुमत मैले पनि ल्याएको थिएँ, तर के एउटा शब्द प्रयोग गर्नुभएको छ, हामी यसरी चाहिँ नि ऊ भयौँ, के अरे के एउटा शब्द मैले त्यहाँ यसरी हामी ऊ भयौँ कि अहिले मेरो उम्लिम भन्नाले यस्तै खालको छ, के हो तपाईँले भन्नुको त्योभन्दा अलग्गै छ।
थिए। त्यस्तै के शब्द? ए उम्ल्यौँ
यस्तरी हामी चाहिँ नि के अरे पुल पुल्यौँ कि के छ, यस्तै पुल पुल्यौँ। हेर्नुहोस् त आज हाम्रो अवस्था।
खाल्डोमा परेको थाहै भएन।
उहाँले बोल्नुहुन्छ कहिले साँचो पनि एकदमै बोल्नुहुन्छ, हेर्नुहोस् बोल्नुभयो, हिजो मैले हेरेको थिएँ फेरि हो भएकै त्यही हो भन्नाले उहाँले के भन्नुभयो, तपाईँहरू पनि त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित थियो कि उहाँको त्यो अभिव्यक्ति।
अभिव्यक्ति चाहिँ
अब बाँकी नै छ के अब भन्नुहोस् न, डिजिटल युवा अब धेरै माथि चाहिँ नि पुगिसक्यो अब होइन तपाईँको
उहाँहरूले आफ्नो समयको गति नचिनेको कारणले गर्दा आज उहाँहरू सक्रिय
हो। त्यही भएर मैले अघि भने पेस अफ लिभिङ उहाँहरूले चिन्नु भएन कि स्पिड अफ लिभिङ उहाँहरूले चिन्नु भएन। आफ्नै आफ्नै ढर्रामा निर्णयहरू गर्दै गर्नुभयो, कसको लागि? जनता र नेपाली जनताको हितको विपरीत गर्नुभयो।
विपरीत गर्नुभयो।
त्यसले अहिले सबै यो चाहिँ नि यो रिजल्टको जिम्मेदार यही हो कि। हेर्नुहोस्
हिजो म उहाँको पार्टी कार्यालय पेरिस डाँडा पनि गएको थिएँ, त्यहाँ कार्यक्रम थियो। त्यो कार्यक्रममा जाँदाखेरि पहिला 64मा लाग्ने भिड र हिजोको भिड त 50-60 जना कति मान्छे थिए।
आकाश जमिन
25 जनाको 25वटा पार्टी मिलेको एउटा पार्टी कार्यालयमा सबै मान्छे लगभग लगभग 50 कटेको, 40 कटेको, 35 कटेको त मैले त्यहाँ 35 भन्दा मुनिको त कोही पनि युवा देखिनँ क्या त्यो पार्टीमा।
युवाले त भविष्य देख्दैन नि। अब युवाहरू त सबै सर्लक्क त्यो ऊ के तपाईँको के भन्छ नि त्यो दुध र होइन के अरे त्यो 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 हुन्छ नि सर्लक्क, त्यसरी निस्किसके कि अब देख्दैनन् भविष्य।
पनिर र दही फाटेपछि
अब सबै हेर्नुहोस्, अब अहिले विदेश बाहिरको पनि हेर्ने हो भने होइन, अहिले चाहिँ नि अब त्यो तपाईँको के अरे सत्तामा टाँसेर बस्ने तर केही नगर्ने लाई त फालेका छन् नि, अब त फालेका छन् अब है, उखाडेरै फालेका छन्। हेर्नुहोस्, मतले मात्र होइन उखाडेरै चाहिँ नि फालेका छन्। अब त्यो अवस्था आइसक्यो। अब विश्व चाहिँ नि कहाँ पुगिसकेको छ। अब के अरे उसमा माथि चाहिँ नि के अरे के भन्छ नि
मुनमा
मुनमा बस्ती बसाउने योजना चाहिँ नि एलन मस्कले नै चाहिँ नि त्यहाँ पुरै त्यो खरिद गरेर अब नयाँ, अब हामी कहाँ छौँ हेर्नुहोस् त, अब हामी कहाँ छौँ, हामी कहाँ छौँ?
एलन मस्कले गरिरहेको प्लटिङ किनिसक्यो उसले चाहिँ पुरै कब्जा गरिसक्यो।
एउटै नेताको नेरफेर घुम्या छौँ। अहिले पनि केही सबै पार्टीका केही मात्र तपाईँले अब मैले भन्ने बित्तिकै तपाईँ त्यो अनुहार अहिले ठ्याक्क सम्झिनुभयो। हेर्नुहोस् त, अन्धभक्त छ, पट्टी लगाएका छन्, वकालत चाहिँ नि गरिरहेछन्। अहिले पनि धेरै विध्वंस भइसक्यो, बुझ्या छन्। तर हिजो उहाँकै कार्यकालमा सल्लाहकार भए बापत, के भए बापत, के भए बापत मनज्ञ सम्पत्ति जोडेका छन्।
जोडेका छन्।
अनि गुणगान त गाउनै पर्यो नि, गाउनै पर्यो नि गुणगान। त्यो अवस्था चाहिँ नि छ के। हेर्नुहोस्, अब तपाईँहरूको सोचभन्दा धेरै अगाडि अहिलेको चेतना दौडिरहेछ, अहिले दौडिरहेछ के। हेर्नुहोस्, 100 मिटर ड्यासमा छ अहिले। उही जापानको बुलेट ट्रेनको रफ्तारमा अहिलेको डिजिटल चेतना दौडिरहेछ। यो चेतनालाई तपाईँको विचारले अब भकारीमा हाल्न सक्छ?
दौडिरहेछ, सकिँदैन, सकिँदैन।
सकिँदैन नि। अब भकारीमा रोक्नै चाहिँ नि सकिँदैन कि। अब हेर्नुहोस्, त्यो अवस्था छ।
भनेपछि उहाँहरूले जे जे गर्छु भने तापनि अब जनताले उहाँहरूलाई स्वीकार्न सक्ने अवस्था छैन।
अब मलाई त्यस्तो हो, अहिले नयाँले जनताको हित विपरीत काम गर्न थाल्यो। 5 वर्षको म्यान्डेटलाई बिचमै ट्रिकल डाउन गर्यो भने हुन्छ नि, ट्रिकल डाउन भने दुई पक्षको बिचमा चाहिँ नि के अरे दुई ठुला ऊ चाहिँ नि जुत्दाखेरि जुन निस्किन्छ नि तलबाट, त्यो निस्किने चिजले चाहिँ नि तलका गरिबहरूले के अरे बेनिफिट पाउँछन् नि, हो त्यस्तै के दुई पक्षको बिचमा उहाँहरूको बिचमा चाहिँ नि यदि केही भएन हैन, बाचा गरे अनुसारै 5 वर्ष सरकार राम्रोसँग गयो भने तपाईँको अहिले फेरि पुरानाहरूले यो 5 वर्षसम्म मलाई लाग्छ उहाँहरूले आफ्नो तयारी गर्नुपर्छ हैन, आउने चुनावमा जनताको विश्वास जित्नको लागि। अब जनताले के गर्लान् फेरि आउने 5 वर्षपछि, त्यो त अहिलेको सरकारको चाहिँ नि यो क्रियाकलाप हेरेर निर्णय गर्ने कुरा हो हैन। अब अहिले नै भन्न सकिन्न, 3 महिना बित्या छ बल्ल हैन। तर अहिलेको चाहिँ नि सरकारलाई तपाईँहरू सबै पुरानाहरूले पनि काम गर्ने मौका दिनुपर्छ। हेरौँ न, उहाँहरूको बिचमा अहिले नै विचारमा भिन्नता कता कता आ जस्तो हामी सुन्छौँ टेलिभिजनमा। लेटेस्ट यही हप्तामा बोल्नु भएको छ नि 2-3 जनाले होइन,
मनिष झादेखि लिएर विभिन्न व्यक्तिहरूले बोल्नु भएको छ।
बोल्नु भएको छ नि, हामीले पनि सुनेको। त्यसमा यसो सुन्दाखेरि अनि सन्देश पनि त्यस्तै त्यस्तै हो कि जस्तो लाग्छ। तर पार्टी सभापतिजीले त्यसलाई कसरी उ गर्नुहुन्छ होइन, ह्यान्डल गर्नुहुन्छ, उहाँको काम हो नि होइन।
ओके, त्यो चाहिँ हेरौँ न, समयले नै पाठ सिकाउनु।
हेरौँ, समयले देखाउँछ।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद।
धन्यवाद।